पछिल्लो समयमा चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईलाई चाहिँ ट्राफिकले चिट काटेको, ट्राफिकले कारवाही गर्यो, त्यो फित्ता नबाँधिँदा भनेर भन्नुभयो। नेपाल ट्राफिकबाट पनि आधिकारिक पेजबाट पनि उहाँलाई कारवाही गरिएको छ भनेर हर्कराज राई भनेर लेखेर ऊ गरेको थियो। त्यो त फेक जस्तो लाग्यो, फेक हो, कसलाई चिट काट्यो भन्ने तरिकाले आएको छ नि त, के भएको खास ल भन्नु?
त्यो एआईदेखि बनाएको हो। हेलमेटको फित्ता नलाउँदैमा, फित्ता लाउन भुल्दैमा सबैजना खन्नेर दुनियाँभाती गरेका विरोधीले गरेको त्यो एउटा जालो हो। हामीले त्यसलाई चाहिँ नराम्रो तरिकाले हेर्नुहुन्न। अब त्यसरी हेर्ने हो भनेदेखि त तिनी त तैँले त मेरो बारीमा पिसाब फेरिस, मेरो बारीमा अन्न मर्यो भने जस्तो कुरो भयो नि त, होइन र?
हो।
यहाँ देशै मार्ने, यहाँ खरबौँ खरब अरबौँ अरब हान्ने भन्नेले सरकारमा चलाएर सरकार चलाएर हिँडिरहेको छ। सरकारको चाहिँ एउटा चाहिँ त्यो पदमा बसेर त्यो क्यान्डिडेटमा बसेर शक्तिको दुरुपयोग गरेर हानिरहेको छ।
पछिल्लो समयमा नेपालका नायक महानायक राजेश हमाल पनि अब चाहिँ श्रम संस्कृति पार्टीमा जाने तयारी भइरहेको अवस्था भन्ने कुरा आएको छ। उहाँले एकदमै पोजिटिभ चाहिँ बाटो खुल्ला गरिसक्नु भएको भन्ने कुरा पनि आएको छ। हर्क साम्पाङ पनि आउनुहोस्, अब श्रम संस्कृति पार्टीमै आउनुहोस् भनेर बोलाइसक्नु भएको छ र महानायक पनि एकदम पोजिटिभ अवस्था देखिन्छ। अब महानायक यदि श्रम संस्कृति पार्टीमा आउनुभयो भने के होला?
के होला? राम्रो होला नि। राम्रो मान्छे झन् राजेश हमालको झन् उचाइ राम्रो हुन्छ नि, किनभने देश प्रेमी हुनुहुँदो रहेछ, झन् देशको बारेमा चिन्तन राख्ने मान्छे हुनुहुँदो रहेछ भनेर उहाँको हामी आम जनमानसमा एउटा फिल्म सेक्टरलाई चाहिँ त्यो वेमा लग्ने महानायक भनेर हामीले चिनेका थियौँ।
हजुर,
उहाँको त्यो वेटलाई झन् माथि लगेर जानुहुन्छ उहाँले।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका युवा नेता रिदम मगर हुनुहुन्छ। आज उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। पछिल्लो समयमा आज मात्रै सुदन गुरुङ पुनः नियुक्ति भएको छन् गृहमन्त्रीमा, त्यसको साथै विज्ञान तथा प्रविधि मन्त्रीमा चाहिँ महावीर पुन नियुक्त भइसक्नु भएको छ, आज शपथ ग्रहण भएको छ। अब नेपालको राजनीति हलचल भएको अवस्था देख्न सकिन्छ र यसको विषयमा संवाद गर्नका लागि हामी माझ हुनुहुन्छ यहाँ रिदम मगर हुनुहुन्छ, उहाँसँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्ते सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु म।
यो पछिल्लो समयमा तपाईँले भन्नुभएको थियो गृहमन्त्री सुदन गुरुङ चाहिँ पुनः नियुक्त हुनुपर्छ, गृहमन्त्रीमा नियुक्त हुनुपर्छ भनेर भन्नुभएको थियो। यदि नियुक्त नभएको खण्डमा हामी चाहिँ चक्का जाम गर्छौँ भनेर भन्नुभएको थियो। तपाईँले चक्का जाम नै गर्नु भएन, गर्नु परेन, पुनः नियुक्त भएन भने तपाईँ कति खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ?
हाम्रो आवाजलाई चाहिँ हाम्रो नारा, हाम्रो आवाजले चाहिँ सार्थकता पाएको छ, होइन? त्यो आवाज भलै चाहिँ अब कुन तरिकाले सुनाइ भयो, तर चाहिँ एउटा त्यो आवाजले चाहिँ सार्थकता पाएको छ, होइन? हामीले जे सोचेका छौँ त्यो कुरा चाहिँ भएको छ।
तपाईँ त खुसी हुनुहुन्छ होला नि, आफ्नै तपाईँको एउटा भाइ जसरी नै तपाईँले चाहिँ एउटा प्रोटेक्ट पनि गर्नुभएको थियो जेनजी पछाडिको आन्दोलनमा र जेनजी अगाडिको जुन सरकार हुँदाखेरि पनि उहाँको ज्यानमाथि थ्रेड आउँदा पनि तपाईँ एउटा प्रोटेक्टको रूपमा उहाँलाई सुरक्षित राख्ने हिसाबमा चाहिँ तपाईँ अगाडि सार्नु भएको थियो। तपाईँको आफ्नै भाइ सराको मान्छे पनि हुनुहुन्छ, खुसी हुनुहुन्छ होला नि तपाईँ त।
अब किन खुसी नहुने? राम्रो मान्छे जुनै पार्टीको भए पनि नेतृत्व पाउँदाखेरिमा, मन्त्री भएर चाहिँ एउटा नेतृत्व पङ्क्तिमा जाँदै गरिरहँदाखेरिमा देशमा चाहिँ राम्रो काम गर्छ भन्ने त सबैलाई विश्वास हुन्छ। त्यो विश्वासको आधारमा सबैजनाले चाहिँ अब एउटा चाहिँ गर्व गर्नुपर्ने अनि एउटा चाहिँ खुसी मनाउनु पर्ने त अब त्यो छँदैछ। हामी त सबै खुसी छौँ नि, किनभनेदेखि
फेरि तपाईँ त श्रम संस्कृति पार्टीको युवा नेता हुनुहुन्छ, उहाँ त फेरि रासोपा पार्टी हुनुहुन्छ, फेरि श्रम संस्कृति पार्टी र रासोपा पार्टी बिच अहिले एउटा क्युआर ग्याङ भन्ने छ, एउटा चाहिँ खरानी ग्याङ भनेर टकराव परिरहेको छ सर।
होइन यस्तो छ, होइन यस्तो छ, राजनीतिमा दीर्घकालीन सधैँको लागि दुश्मन कोही पनि हुँदैन र सधैँको लागि समर्थन कोही पनि हुँदैन के, होइन? यसमा चाहिँ काम राम्रो गरिदिएमा, समय सापेक्ष काम राम्रो गरेर देखाएमा प्रशंसा गर्ने छुट्टै कुरा हो र चाहिँ काम गतिलो नगरिरहँदाखेरिमा चाहिँ आलोचना गर्ने स्वाभाविक हो।
अब यसलाई सबै कुराहरू चाहिँ सकारात्मक मानेर जानुपर्छ। हामीले कसैको चाहिँ कमी कमजोरीलाई चाहिँ औँलाइरहँदाखेरिमा चाहिँ आलोचना गरिरहँदाखेरिमा त्यो कमी कमजोरीलाई चाहिँ सपारेर अगाडि जाने कोसिस गर्ने कि मेरो कमी कमजोरी यही छ भनेर फेरि अरू कमी कमजोरी गर्दै हिँड्ने त होइन र? त्यो त एउटा मौका हो। हामीले प्रतिपक्षले दिने भनेको चाहिँ आलोचना गर्नु भनेको त्यो कमी उसको कमी कमजोरीलाई चाहिँ हामीले औँलाउने एउटा वातावरण र समय र त्यो मौका दिएको सुध्रिएर जान सकिन्छ। तर चाहिँ म माटो पार्टीको एउटा समर्थक हो भन्दैमा अरू पार्टीको समर्थक गर्नु हुँदैन भन्ने पनि होइन फेरि, होइन? यही प्रविधिले गर्दाखेरि आज देश चाहिँ अङ्गभङ्ग छिन्न छाङ्ग भएको कारण त्यही हो, होइन र? हामी त राम्रा मान्छेलाई जुनैसुकै पार्टीको भए तापनि समर्थन गर्नुपर्छ भन्ने मेरो धारणा हो।
सिधा भन्नुहोस् तपाईँले होइन, सुदन गुरुङ कस्तो व्यक्ति हो तपाईँको नजरमा?
सुदन गुरुङसँग चाहिँ मेरो स्वभाव केही स्वभावहरू मिल्छ, अलिकति हक्की टाइपको होइन, अलिकति इमोसनल होइन, सही कुरालाई चाहिँ समय सापेक्ष गर्न सक्ने,
हक्की र जिद्दी स्वभावको भन्न थाल्नुभयो तपाईँले।
एउटा राम्रोलाई राम्रो देख्ने टाइपकै मान्छे हो, होइन? त्यति खुरापाटी र बनावटी कुरा चाहिँ बोल्न नजान्ने मान्छे हो। जे मुखमा आउँछ त्यो फ्याट्ट बोल्ने मान्छे हो।
अवसरवादी टाइपको नेता होइन ऊ।
अवसरवादी त कहाँ छ र त? अवसरवादी कसरी भयो त अवसरवादी, होइन र? त्यो राजनीति होइन, त्यो भएर अवसरवादीको कुरा गर्नु हुँदैन, त्यो अवसरवादी होइन हो, यसरी देखाउँ हामीले। नत्र भने हामी पनि राजनीति सम्मुखदेखि जन्मेको मान्छे हो। हामीलाई राजनीति कसले कुन तरिकाले गरिराखेको छ, कुन चाहिँ आशले र कुन चाहिँ सोचले गरिराखेको छ भन्ने कुरा हामीलाई पनि प्रष्ट थाहा हुन्छ नि त। त्यो एउटा चाहिँ क्लिन व्यक्ति हो, निस्वार्थ क्लिन हो क्या, क्लिन भन्छ नि, तलदेखि गन्दा पनि माथि एक आउँछ, एकदेखि गन्दा पनि तल 100 आउँछ, हो त्यो टाइपको व्यक्ति हो, क्लिन हो।
तपाईँ एउटा तपाईँको पनि ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँ पनि एउटा मित्रे पार्टीमा हुनुहुन्थ्यो, मित्रे पार्टीबाट छुटेर फेरि यता संसदीय पार्टी आयो भन्छन् कतिपय मान्छेले त तपाईँ पनि त्यो अवसरवादीमा त लागेको छैन भन्ने प्रश्न उठ्छ सर, के भन्नुहुन्छ?
यस्तो समय सापेक्ष मान्छे परिवर्तन हुनुपर्छ, गतिशील छ, होइन र? रासोपामा एमाले काङ्ग्रेस, एमालेदेखि बिग्रिएका, काङ्ग्रेसदेखि बिग्रिएका, माओवादीदेखि बिग्रिएका कार्यकर्ता मात्रै आएका हुन् तिनीहरू पनि, होइन र? केही गर्लान् त नि भनेर, तर फ्रन्ट लाइनमा नदेखिएका पात्रहरू हुन्, उनीहरूले पनि केही गर्छन् होला भनेर। त्यहाँ कुन चाहिँ चोखो छ, त्यही जुन पार्टीको खेदो खनेका थिए त्यही पार्टीदेखि आएका व्यक्तिहरू हुन् तिनीहरू, होइन र? त्यही व्यक्तिहरू हुन्। अब त्यहाँ कुनै राम्रो छैन। म त एउटा मितेरी पार्टी भन्ने नयाँ पार्टी, स्वच्छ नयाँ, जसले चाहिँ नयाँ उत्पादनको एउटा भिजन लिएर अगाडि आएको थियो। अब त्यसमा चाहिँ त्यो फ्रन्ट लाइनका पदाधिकारीहरू जुन चाहिँ मेजर पोस्टमा बसेकाहरूले चाहिँ हामीलाई अब चाहिँ यसरी चाहिँ एउटा आश्वासन देखाइदिए, यसरी चाहिँ हामीले देशलाई समृद्ध बनाउँछौँ भनेर उनीहरूको भिजन हर्कदाईको माटोको भन्दा नि बेटर थियो उनीहरूको भिजन चाहिँ।
मित्रे पार्टीको
मितेरी पार्टीको उत्पादन सेक्टरमा युवालाई रोजगारी दिने यस्तो मजाको भिजन थियो। त्यो मजाको भिजनले नै गर्दाखेरिमा चाहिँ युवाहरू चाहिँ लालायित भएर चाहिँ भोलिको भविष्यको लागि
तपाईँले किन छोड्नुभयो त मित्रे पार्टी भन्नुहोस् त ल आजको दिनमा?
मितेरी पार्टीमा त कुन चाहिँ बसेको छ र मितेरी पार्टीमा त सब उम्मेदवारहरू यता आइसके, होइन, सबै माटोमा आइसके। किन त भन्दाखेरि त्यो डिस्ट्रोय भयो क्या, सक्यो क्या त्यो पार्टी, त्यो पार्टी सक्यो। अध्यक्ष कहाँ भाग्यो भाग्यो, महासचिव कहाँ भाग्यो भाग्यो,
जस्तै हेर्नुहोस् न, उत्पादक क्षेत्रमा श्रम संस्कृति पार्टी भन्दा पनि अगाडि भएको त्यत्रो राम्रो पार्टी किन डिस्ट्रोइड भयो त अनि?
खै उनीहरूको त्यो अब आन्तरिक कुराहरू होला तिनीहरूको त्यो, किनभने मेजर पोस्टमा बसेको मान्छेलाई त्यो आन्तरिक कुराहरू थाहा होला, होइन? त्यो आफै सकियो कि उनीहरू कहाँ गयो कहाँ गयो, डिस्ट्रोय नै भयो क्या, लम्पट भयो क्या, उनीहरू सम्पर्कमै छैनन् के। भनिसकेपछि हामी जति एउटा स्वच्छ र चाहिँ निष्ठापूर्ण तरिकाले चाहिँ त्यो पार्टीमा, त्यो नयाँ पार्टीमा चाहिँ रिप्रेजेन्ट गरेर आएको, हामी त्यसरी होमिरहँदाखेरिमा चाहिँ हामीलाई चाहिँ अब पेन्डुलियम बनायो, कहाँ जाने कहाँ जाने, भागे सबै कता गयो कता गयो भनिसकेपछि भिजन त राम्रो थियो नि, तर व्यक्ति फटा भइदिए, भ्रष्टाचार पनि गरेनन्, होइन, सत्ता प्राप्तिको लोभ पनि देखाएनन्, सत्ता प्राप्तिमा पनि थिएनन्, होइन र, ठगेका पनि थिएनन्, तर निस्वार्थ निस्लोट चाहिँ क्लिन व्यक्तिहरू थिए। ती पात्रहरू आफैमा चाहिँ उनीहरूले भनेको जस्तो चाहिँ नभएर या हुनसक्छ उनीहरू कता भयो कता भयो, होइन।
अहिलेको यो परिस्थितिमा कन्टेक्समा चाहिँ अब गृहमन्त्री सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्के लगत्तै अब नेपालको राजनीति, नेपाली राजनीति तरंगित भयो भन्ने कुरा आएको छ। अब के सुदन गुरुङ गृहमन्त्रीमा फर्के लगत्तै अब कायापलट हुन्छ? सुरक्षित संयन्त्र एकदमै एउटा छुट्टै किसिमको चाहिँ ऊ हुन्छ।
यस्तो हुन्छ, सुदन गुरुङले गृह मन्त्रालयले गर्ने काम नियोजित तरिकाले गर्ने हो भने, कानुन परित नियोजित तरिकाले गर्ने हो भने आफ्नै पार्टीदेखि स्टार्ट गर्नुपर्छ त्यो भ्रष्टाचारीलाई जेल हाल्नु।
सुदन गुरुङ महापुरुष बन्छ, सुदन गुरुङ भाइ महापुरुष बन्छ। किन त भन्दाखेरि सुरुमा आफ्नै घरदेखि व्यतिथि भ्रष्टाचारको विरुद्धमा खरो आलोचना गर्ने, अनि चाहिँ आफ्नै घरदेखि त सुरुमा त आफ्नै घरदेखि चाहिँ होइन त्यो निकाएर त्यो थ्रोमा गइसकेपछि त आफ्नै घरदेखि इन्भेस्टिगेसन सुरु गर्नुपर्ने होला होइन र? सुरुमा आफ्नै पार्टीकालाई चाहिँ इन्भेस्टिगेसनको दायरामा लगेर उनीहरू चाहिँ यदि साँच्ची भन्दा जसरी चाहिँ समाचारमा चाहिँ जसरी मिडियामा चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण भएका छन्, ती हल्ला थिए कि तिनी साँचो थिए कि सत्य थिए कि त्यतिको अफवाह फैलेका थिए? यदि सत्य थिए भनेदेखि आफ्नै पार्टीको आइडललाई भए पनि आफ्नै पार्टीको अरू मन्त्रीलाई भए पनि कारवाही गरेर देखाउनुपर्छ। तब मात्रै गृहमन्त्रीको दायित्व र जिम्मेवारी पुरा गर्न सकेको र पुरा गर्न सक्यो, यो मान्छे राम्रो हो भनेर चाहिँ हामीले बल्ल चाहिँ मनदेखि चाहिँ रेस्पेक्ट गर्छौँ। र यो देशको चाहिँ एउटा भविष्यको अर्को नेक्स्ट लेभलमा चाहिँ कोर्नको लागि चाहिँ बल्ल चाहिँ यो देशको चाहिँ एउटा नेक्स्ट खुट्किलो चाहिँ थपिन्छ। नत्र भने हामीले सुदन गुरुङ नामले मात्रै गृहमन्त्री हुने, आफ्नै मान्छे त्यत्रो घोटाला मुछिरहँदाखेरिमा पनि उसलाई नपकर्ने, अरू पार्टीकोलाई मात्रै पकर्ने गर्न थाल्यो भनेदेखि त्यसले चाहिँ सार्थकता पाउँदैन, त्यसले चाहिँ आलोचना मात्रै बढ्ने हो, होइन र?
एकछिन म हजुरलाई रोकेँ होइन। सुदन गुरुङले योभन्दा अगाडि पनि तपाईँको चाहिँ फाइल खोल्ने क्रममा जब आफ्नै पार्टीको सभापतिको चाहिँ फाइल आइसकेपछि त्यो फाइल रोक भएर त्यो सभापतिले नै गृहमन्त्रीबाट राजीनामा दिनको लागि बाध्य पार्यो भन्ने आएको छ। फेरि पनि फाइल खोल्ने क्रममा फेरि रासोपा पार्टीको चाहिँ सभापतिको नै फाइल खोल्ने आयो भने त्यो हिम्मत राख्न सकिन्छ त गृहमन्त्री सुदन गुरुङले?
अब त्यो फाइल खोल्दाखेरिमा चाहिँ
फेरि जागिर जाला नि त, उहाँको पद जाला नि फेरि।
फाइल खोल्दाखेरिमा चाहिँ अब त्यो सत्ता र पद र पावरको लोभ गर्ने हो भनेदेखि मान्छे नैतिकतामा सकिन्छ है। जब मान्छे नैतिकतामा सकिन्छ नि, नैतिकताभन्दा महान केही पनि होइन। जसरी अहिले हर्क दाइले प्रत्येकचोटि चाहिँ ढ्वाङ्की ढ्वाङ स्ट्याटस हान्छ नि, मान्छेलाई चाहिँ विरोधीहरूको मनमा पिरो पस्छ नि, हो त्यो नैतिकता क्लियर भएको मान्छेले हान्छ, हान्ने अधिकार पनि छ, हान्ने अधिकार छ, हान्ने अधिकार पनि छ।
तपाईँहरूलाई क्युआर ग्याङ भनेको छ, तपाईँहरूले फेरि खरानी ग्याङ भन्नुहुन्छ।
र यदि इन्भेस्टिगेसन गर्ने हो भने समावेशी तरिकाले फेर पुराना नयाँ कसैलाई छोड्ने होइन, नयाँलाई एउटा टिप्ने हो भनेदेखि पुरानालाई एउटा टिप्ने है, नयाँलाई पनि हिर्काउने पुरानालाई पनि हिर्काउने, सबैको बराबरी हुनुपर्छ। सबैको बराबरी हुँदाखेरिमा चाहिँ बल्ल चाहिँ एउटा पारदर्शी देख्यो नि त, राष्ट्रवादी भन्ने कुरा, राष्ट्रभक्ति भन्ने कुरा त तब मात्रै नै देखिने हो नि त, होइन र? त्यो भएको कारणले चाहिँ पद मेरो जान्छ कि मलाई फेरि पददेखि निलम्बन गर्ने हुन् कि फेरि पददेखि फेरि राजीनामा दिन लाउने हुन् कि, यो टाइपका स्खलित सोच, यो कुराहरूले सोचेर चाहिँ गृहमन्त्री हुने हो भनेदेखि गृहमन्त्री हुन नगएकै ठिक। किनभनेदेखि चुनौती आउँछ है। जब राजनीति भनेको, राजनीति गर्ने मान्छे भनेको म नेता बन्छु, म यो जित्छु, ऊ जित्छु, मन्त्री बन्छु भनेको त्यहाँ रमाइलो गर्नको लागि, त्यहाँ चाहिँ आफ्नो एउटा नाम मात्रै कमाउनको लागि होइन कि जिम्मेवारी पनि वहन गर्ने हो कि। सबभन्दा ठुलो अहिलेको समयमा नेपालमा वर्तमान अवस्थामा चाहिँ जिम्मेवारी वहन गर्न सक्ने, वहन गर्न सक्छु कि सक्दैन त्यो कुरोलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ क्या। पद भन्ने कुरो त आउँदै गर्छ नि, अब पद त दियो त नि, नपत्याउने नपत्याउने सिँगाने झारे तुरेहरूले जितेर गए होइन र? तर उनीहरूको आफ्नो नैतिकता र आफ्नो क्षमताले काम गर्न सकेन नि त, होइन? क्षमताले काम गर्न सकेन, नैतिकताले काम गर्न सकेन भनेदेखि के हुँदो रहेछ त? मान्छे आलोचित हुँदो रहेछ, मान्छेले विद्रोह गर्छ। त्यसपछि हिजोको राणा शासनमा देखि त्यो हुँदै राजतन्त्र आयो। राजतन्त्रमा चाहिँ 140 वर्ष 50 वर्षसम्म शाह वंशले चाहिँ यो सरकार देश चलायो। त्यो बेलामा चाहिँ त्यो व्यवस्था राम्रो भइदिएको भए त्यहाँ आलोचना र विद्रोह गरेर चाहिँ 10 वर्ष जनयुद्ध गर्नुपर्ने जरुरी थियो र त? हो, आलोचनाले जहिले पनि विद्रोह जन्माउँछ एउटा है, एउटा क्रान्ति सिर्जना गर्छ। त्यो भएको कारणले चाहिँ आलोचनालाई, कमी कमजोरीलाई चाहिँ आत्मसात गर्नै सक्नुपर्छ, जुनै पार्टीको भए पनि। यदि मेरो पार्टीको आइडलले भ्रष्टाचार गर्छ भनेदेखि म आफै त्यसको चाहिँ जवाब दिनुपर्छ, मैले आफै त्यसको चाहिँ जवाब माग्नुपर्छ, होइन र? त्यो हो नि त पारदर्शी फेर भनेको त, होइन? दूरदर्शी भनेको त त्यो हो नि त, होइन र? त्यो भएको कारणले चाहिँ हामीले यो मेरो मान्छे भनेर भ्रष्टाचार गरिरहँदाखेरिमा पनि बचाउने काम चाहिँ गर्नु हुँदैन। एउटा चाहिँ राष्ट्रसेवक र राष्ट्रको चाहिँ एउटा युवाले, राष्ट्रभक्ति युवाले गर्नुपर्ने चाहिँ जिम्मेवारी भनेको त्यो। म मेरै बाउ भ्रष्टाचार गर्छ भने मैले किन छोड्ने, होइन र? मैले मेरो बाउलाई चाहिँ औँला उठाउन सक्नुपर्छ। बल्ल न मात्र चाहिँ यो युवा देशको चाहिँ एउटा चाहिँ देश हाँक्न सक्ने चाहिँ एउटा बाटोको वे बनाउने एउटा निष्पक्ष क्लिन युवा भनेर चिनिने त हो नि।
एकछिन म हजुरलाई यहाँ रोकेँ। यदि गृहमन्त्रीको ठाउँमा चाहिँ सुदन गुरुङ भइदिएको भए अस्तिको टाइममा मैले भनेको यो किसिमको घटना घट्दै थियो, नेपाली ब्रो भनेर कुमार थापा मगरले त्यसरी चाहिँ आफ्नो श्रीमतीलाई हत्या गरेको, यदि सुदन गुरुङ भएको भए त्यो घटना घट्दैन थियो भन्ने किसिमको चाहिँ कुराकानी आइरहेको छ। के हो खास कुरालाई भन्नुहोस् त?
त्यो हुनसक्छ केही
गृहमन्त्री पद खाली हुँदाखेरि एक्सन लिने मान्छे नभएको कारणले गर्दा चाहिँ त्यो किसिमको चाहिँ घटना घट्यो भन्ने कुरा आएको छ।
होइन, त्यो पनि त्यसरी पनि औँलाउन सकिन्छ, बोल्न पाइयो, तर केही पर्सेन्टसम्म त्यो कुरा पनि हो, त्यो कुरा पनि केही कुरा पनि, तर 100% त्यही नै गृहमन्त्री नै भएको भए यो हुने नै थिएन भन्ने चाहिँ मिल्दैन होइन।
जायज हो नि त्यो त।
तर चाहिँ केही पर्सेन्ट हुन सक्थ्यो। गृहमन्त्री कहाँ त्यो कुरा गएको भए, सुदनले हेरेको भए सायद त्यो घटना पनि घट्दैन थियो कि भन्ने लाग्छ के होइन।
हो,
तर घटना घटिसक्यो, घटिसकेपछि त हामीले समीक्षा गर्दाखेरिमा त अनेकौँ चाहिँ हामीले चाहिँ कमी कमजोरी भेट्छौँ नि त होइन, र त्यो पनि हुनसक्छ।
घटिसक्यो हो। र अब पछिल्लो समयमा धेरै मान्छेहरूको चाहिँ एउटा मनमा लागेको कुरा चाहिँ के हो भने सुदन गुरुङ फर्किसकेको छ, अब सुदन गुरुङले आफ्नो पार्टी अरूको पार्टी भन्दैन, सत्यको पक्षमा छ, कुनै पनि हालतमा चाहिँ आफ्नो पार्टीबाट नै पुरै सफा गर्दै होइन बढार्दै झाडुले फोहोर बढारेको जस्तै गरेर चाहिँ जान्छन्, किनभने गुरुङको छोरा हो उसले गर्छन् भन्छन्। यो सत्य त छ यसमा?
नेचर र जिनको आधारमा हेर्ने हो भने क्षमतावान मान्छे नै हो होइन, तर चाहिँ उसका पार्टीका आइडलहरूले गर्न दिन्छ कि दिन्न भन्ने कुरा क्या। हिजोको दिनमा एउटा चाहिँ औँला उतातिर सरेको बेलामा चाहिँ काम गर्न दियो, अनि औँलो चाहिँ आफूतिर सरेको बेलामा चाहिँ काम गर्न दिएनन् होइन र।
हो।
यही प्रवृत्ति आउँछ भनेदेखि राष्ट्रपाले र गृहमन्त्रीको जिम्मेवारी तहमा रहेर जिम्मेवारी र काम गर्न दिँदैन भनेदेखि त त्यो गृहमन्त्री किन बनाउनु पर्यो र नबनाए हुन्छ। यदि काम गर्न दिने हो आफैलाई पनि होइन पारदर्शी तरिकाले निष्पक्ष छानबिन गराएर जाने हो भनेदेखि चाहिँ गृहमन्त्री भएको ठिक छ, बेटर हो।
अहिलेको परिप्रेक्ष्यमा अब भोलि तपाईँको भनौँ न भविष्यमा पनि तपाईँ एउटा गृहमन्त्रीको पदमा रह्यो भने तपाईँले त्यो प्लानलाई, त्यो योजनालाई कसरी अगाडि बढ्न सक्नुहुन्छ? तपाईँले त्यो सबैको फाइल खोल्न सक्ने हिम्मत छ, तागत छ, त्यो ठाउँमा तपाईँ पुग्यो भने?
अब किन मैले भन्न खोजेँ नि, सुदन गुरुङसँग जति क्षमता छ नि मसँग पनि त्यो क्षमता छ, मसँग जति क्षमता छ नि अरू म जस्तो चाहिँ हकी मान्छेसँग पनि त्यो क्षमता र त्यो स्वभाव हुन्छ। तर कारण यति हो कि कुन सरकारदेखि रिप्रेजेन्ट गरेर त्यो गृहमन्त्री पायो भन्ने कुरा हुन्छ। भ्रष्टाचारीको पार्टीदेखि लडेर चाहिँ गृहमन्त्री भइरहेछ भने त्यो मान्छेलाई आफैतिर होइन तान्दाखेरि त आफै आउँछ नि, लहरो तान्दा त पहरो थर्किन्छ। अब त्यो भनेको जस्तो भनाइलाई मध्यनजर हेर्ने हो भने
फेरि तपाईँले फेरि सुदन गुरुङ गलत भन्न खोज्नुभयो क्या हो?
मैले भन्न खोजेको छैन, तर हिजोको दिन ऊ मान्छे त राम्रो छ, तर उसलाई उसैको पार्टीको भित्रका मान्छेले गर्न नदिएपछि उसको पार्टीको भित्र मान्छे अरू त गलत छ नि त, ऊ पो राम्रो छ त। यहाँ कुरो त्यो भयो नि त, सुदन गुरुङ सही हो भन्दैमा त्यसको पार्टीको सबै मान्छे सही हो भन्न खोजेको होइन नि त फेरि, होइन र।
हो नि, हजुर।
सुदन गुरुङ फेरि राम्रो भन्दैमा त्यसको पार्टीको सबै राम्रो भन्न खोजे होइन, सुदन होइन अरू पार्टीहरू चाहिँ अरू गलत हो भन्दैमा सुदन गुरुङ पनि गलत हो भन्न खोजे होइन। यहाँ व्यक्ति पछि चाहिँ मान्छेको स्वभाव र बानी र आचरण छ क्या होइन र, संस्कार। अब यही भएको कारणले चाहिँ सुदन गुरुङ एउटा राम्रो व्यक्ति हो। अब उसलाई चाहिँ निष्पक्ष गृह मन्त्रालयदेखि हुने जति नियम र कानुन छ त्यसमा हात नबाँधिदिएर मजाले छोडेर काम गर्न दिने हो भने ड्याङ्की ड्याङ काम गर्छ।
उहाँले इतिहासमै पहिलो पटक तपाईँको चाहिँ के भएको छ भन्दा के गर्नुभएको छ भने उहाँले चाहिँ केपी ओली जस्तो मान्छेलाई, पूर्व प्रधानमन्त्री जस्तो भिआइपी ओहदामा बसेको मान्छेलाई पक्रेर उहाँले लानुभयो, चौकीसम्म लानुभयो होइन। त्यो सम्मको चाहिँ हिम्मत छ नि उहाँको,
उसको मैले भने नि त हिम्मतको त उसलाई चाहिँ हिम्मतको त यो हिम्मतिलो छैन भनेर त लगाउनु पर्ने, ब्लेम लगाउनु पर्ने त ठाउँ कहाँ छ र त?
हो नि,
ठाउँ त कहीँ छैन नि। तर उसैका पार्टीभित्रका मान्छेले उसलाई काम गर्न फेरि पनि नदिने हुन् कि, फेरि पनि गृहमन्त्रीदेखि पद फेरि राजीनामा दिन लाउने हुन् कि भन्ने चाहिँ हामीलाई चाहिँ अब त्यो खुल्दुली त लाग्यो नि त। किनभनेदेखि रासोपाका भित्रका मान्छे त क्लिन छैनन् नि त, सुदन गुरुङ पो क्लिन छ, सुदन गुरुङ पो सुदन गुरुङ भएर सबै सुदन गुरुङ त होइन नि त्यहाँ, होइन र।
हो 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 हो।
यदि मैले भनिसकेँ म माटोदेखि रिप्रेजेन्ट गरेर मेरो टाइपको सोच र हर्कदाई टाइपको सोच र सुदन गुरुङ टाइपको सोच र महावीर पुन टाइपको सोच भएको विचार भएको व्यक्तिहरू मिलेर चाहिँ सरकारमा गइएछ भने, गृहमन्त्री भइएछ भने, भगवानको आशा र जनताको चासो भएछ भनेदेखि चाहिँ, कृपा भएछ भनेदेखि चाहिँ एदेखि जेडसम्मको काम कुनै पनि छुट्दैन। यहाँ नियम सबलाई तलदेखि माथिसम्म एउटै नियम लाग्छ।
यो देशको स्वाधीनताको निम्ति जहाँसम्म जे गर्नुपर्ने हो, विदेशसँग लड्नुपर्ने या इन्डियासँग लड्नुपर्ने, त्यो कुनै निकाय र कुनै चाहिँ वही छोडिँदैन, बाँकी छोडिँदैन। त्यहाँसम्म चाहिँ त्यो क्षमता चाहिँ मसँग छ।
तपाईँ कति खुसी हुन्छ होला भन्नुहोस् त? महावीर पुन मगर अहिलेको प्रविधि विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री बन्नु भएको छ, तपाईँ पनि रिदम मगर पुन कति खुसी हुनुहुन्छ भन्नुहोस् त?
होइन, यस्तो हो, आफ्नो चाहिँ जातको नातावाद भन्दा पनि उनी व्यक्ति क्लिन छन् क्या। अब मगर भयो भन्दैमा मैले उनलाई फेरि मगर भएको कारणले चाहिँ मगरलाई राम्रो मान्यो भन्ने होइन। उनी व्यक्ति एउटा चाहिँ क्लिन फेयर मान्छे भएको कारणले मैले मन पराएको। रामबहादुर थापा बादल छन्, उनको आचरण, उनले गरेका कामहरू देखेर त म त ठुक्छु नि, होइन? तर उनी मगर हुन्, तर मैले मेरो नस्ल भनेर मैले त स्याप्ने कुरो त हुँदैन, होइन र?
तर तपाईँले वर्षमान पुनलाई त फेरि देखि नसक्दो रहेछ। फेरि
वर्षमान पुनलाई पनि देखिरहन सक्दैन मैले, किनभने ऊ पनि मन्त्री भएकै हो। भनिसकेपछि उनीहरूका कामको आधारमा, उनीहरूको विचारको आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्ने हो कि। म मेरै आफ्नै बाबु मैले भनिसकेँ नि त अघि नै, म मेरै बाउले भ्रष्टाचार गरेँ नि म जेलभित्र हाल्छु भनेर मैले भन्दैछु त।
नस्लका आधारमा, थरका आधारमा तपाईँ समर्थनमा छैन भन्ने कुरा हो।
त्यो छैन, छैन, छैन।
जो मान्छे सत्यतामा हुनुहुन्छ सत्यका आधारमा अगाडि बढ्ने हो, सत्यतालाई अवलम्बन गर्ने हो।
म जातिवादी अवश्य हो। किन त भन्दाखेरिमा चाहिँ सबै जाति, सबै भूगोल, सबै धर्मलाई चाहिँ समेटेर लानुपर्छ भन्ने जातिवादी हो म।
हो।
म नस्लवादी होइन। यही नस्लले मात्र चलाउनुपर्छ भनेर चाहिँ म नस्लवादीसँग चाहिँ म मेरो विचार राख्दैन मैले। म जातिवादी किन त भन्दाखेरि सबै जातिलाई समेटेर लग्नुपर्छ, होइन र? गुरुङ, मगर, दुनियाँ, ब्राह्मण, छेत्री सबै मिलेर जानुपर्छ, तर देश र जनताको पक्षमा उभिने टाइपको मान्छे हुनुपर्छ भन्दा, इभन भन्दाखेरि म मगर हुँ, मेरो मगर मात्रै राम्रो भन्ने टाइपको म मान्छे होइन। म विचारको परेन है, म मेरो विचारको परेन। इभन नत्र भनेदेखि चाहिँ जति भ्रष्टाचार गरिराखे पनि म वर्षमान पुनलाई चाहिँ ए हर्कलाई किन बोक्थेँ र, नस्लको आधारमा जाने हो भनेदेखि म हर्कलाई किन बोक्थेँ र मैले, होइन र? हर्कलाई किन बोक्थेँ मैले, सुदनलाई किन बोक्थेँ मैले, होइन र? म सिधै जान्थेँ वर्षमानलाई, होइन र? अब नाता पनि पर्छन्, पुनै पर्छन् भनिसकेपछि त म तिनलाई बोकेर जान्थेँ, होइन र? तर मेरो विचार त्यो होइन, मेरो विचार त्यो होइन। म मेरो सोच र मेरो विचार त्यो होइन। निष्पक्ष जनता र देशको स्वाधीनताको निम्ति र युवाको भविष्यको निम्ति चाहिँ मैले जहिले पनि कल्पना र चाहिँ एउटा सपना देख्ने मान्छे हो, होइन र?
हजुर।
त्यो भएको कारणले यदि मैले भनिसकेँ नि, हामी गोपी हमालको पनि मैले चाहिँ प्रशंसा गर्छु। गोपी हमालको हिजोको दिनमा रविको नि निकै प्रशंसक थिएँ म, होइन?
हो
कतिौँ इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ, होइन? रविको पनि, बालेनको पनि निकै प्रशंसक हुँ म, होइन र? तर उनीहरूको अहिलेको पछिल्लो चाहिँ उनीहरूले दिएका अभिव्यक्ति र कामको आधारमा चाहिँ उनीहरूको नैतिकता सकिँदै जाँदाखेरिमा मैले उनीहरूको नैतिकता बचाउने त ठेक्का त ल्याएको छैन, होइन र?
हो हो।
उनीहरूको कामले नै देखाउने त हो। राम्रो काम गरिसकेपछि त तारिफ कसले गर्दैन? मै तारिफ गर्छु अगाडि।
हजुर।
कुन चाहिँ राम्रो प्रत्यक्ष मलाई चाहिँ लाभ हुने काम गरेको छ त, होइन र? हिजोको दिनमा बालेन शाहले भनेको छ मेयर हुँदाखेरिमा इन्डियाले तेल बढायो भन्दैमा नेपालले बढाउन पाइँदैन, त्यो भनेर सुख पाइँदैन भनेर स्ट्याटस हानेको छ, मैले फेसबुकमा हालेको छु।
हो।
आज प्रधानमन्त्री भइरहँदाखेरिमा, प्रधानमन्त्री हो फेरि सानो होइन, देशको बाउ, देशको प्रधानमन्त्री भइरहँदाखेरिमा अहिले इन्डियाले बढाइरहँदाखेरिमा चाहिँ बढाएर कहाँ पुगेको छ? 225 बनाएको छ। भनिसकेपछि हामी गरिब जनता, हाम्रो देश के हो त? गरिबको चाहिँ कतिौँ नम्बरमा पर्ने, होइन र? 12-13 नम्बरमा पर्छ यो देश, विश्वको गरिबको नम्बरमा चाहिँ सूचीमा पर्दाखेरिमा त्यसरी पर्छ। भनिसकेपछि हामी नेपाली कति गरिब छौँ, होइन? अब यो इलेक्सनभन्दा अगाडि 28 खर्ब त ऋणै लागेको थियो।
तपाईँले यहाँनिर पछिल्लो समयमा चाहिँ श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राईलाई चाहिँ ट्राफिकले चिट काटेको, ट्राफिकले कारवाही गर्यो, त्यो फित्ता नबाँधिँदा भनेर भन्नुभयो। नेपाल ट्राफिकबाट पनि आधिकारिक पेजबाट पनि उहाँलाई कारवाही गरिएको छ भनेर हर्कराज राई भनेर लेखेर ऊ गरेको थियो। त्यो त फेक जस्तो लाग्यो, फेक हो, कसलाई चिट काट्यो भन्ने तरिकाले आएको छ नि त, के भएको खास ल भन्नु?
त्यो एआईदेखि बनाएको हो। हेलमेटको फित्ता नलाउँदैमा, फित्ता लाउन भुल्दैमा सबैजना खन्नेर दुनियाँभाती गरेका विरोधीले गरेको त्यो एउटा जालो हो। हामीले त्यसलाई चाहिँ नराम्रो तरिकाले हेर्नुहुन्न। अब त्यसरी हेर्ने हो भनेदेखि त तिनी त तैँले त मेरो बारीमा पिसाब फेरिस, मेरो बारीमा अन्न मर्यो भने जस्तो कुरो भयो नि त, होइन र?
हो।
यहाँ देशै मार्ने, यहाँ खरबौँ खरब अरबौँ अरब हान्ने भन्नेले सरकारमा चलाएर सरकार चलाएर हिँडिरहेको छ। सरकारको चाहिँ एउटा चाहिँ त्यो पदमा बसेर, त्यो क्यान्डिडेटमा बसेर शक्तिको दुरुपयोग गरेर हानिरहेको छ।
अनि चाहिँ हर्क साम्पाङले चाहिँ हेलमेट लगाए पार्टीको एउटा त्यो पार्टीको अनुहार मन परेन भन्दैमा कसैलाई हुनसक्छ अनुहार मन परेन होला, अनुहार मन नपर्दैमा उसको बोली मन नपर्दैमा अनि चाहिँ जे पनि हर्क दाइले हो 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 भनिदिनु पर्ने होइन क्या। मैले भने नि त, हामीले अरूको कमी कमजोरीलाई औँलाइदिनौँ भनेदेखि त्यसले त देशै बेचेर खाइन्छ, त्यसले देशै बेचेर खान्छ। यदि मलाई सल्लाहकार, मलाई सल्लाह दिने, सल्लाह चाँचो दिने मान्छे कोही भएन भनेदेखि मेरो स्वभाव कस्तो हुन्छ होला, म कस्तो हुन्छु होला, मेरो गन्तव्य कहाँ हुन्छ होला, होइन र? म पनि देशै बेचेर खान सक्छु नि। मैले देशै बेचेर खाइराख्दाखेरिमा अरू मान्छेले आवाज नउठाउने होइन, मलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्दैन त, इन्भेस्टिगेसन गर्नु पर्दैन त। हामीले भन्न खोजेको त्यही हो। यदि हामीले पनि भ्रष्टाचार गरेका छौँ भनेदेखि हामीदेखि नै कारवाही हुनुपर्छ, हामीदेखि नै।
सत्यमा सत्य बोल्नुपर्छ भन्ने कुरा हो मान्यता यहाँको।
यस, सेतोलाई सेतो, कालोलाई कालो, होइन? अब मैले भ्रष्टाचार गरेको छु, हर्क दाइले भ्रष्टाचार गरेको छ भने सरकार, ए साथीहरू त्यही घन्टेकै छ त, खरबौँ खानेहरूकै सरकार छ त, लगेर जेल हाले भइगयो के र, छानबिन हामीलाई गरिहाल न त। हामीले त त्यही भन्दैछौँ नि, नाना भाती आलोचना लगाउने होइन क्या, सरकार उनीहरूकै छ होइन। उनीहरूले चुनाव अगाडि के के बाचा गरेका थिए, अहिले कहाँ कहाँ चिप्लेका छन्, कहाँ कहाँ चिप्लेर कता पुगेका छन् भन्ने कुरा त जनतालाई त सबैलाई थाहा छ नि त, होइन? फेरि राजनीति जान्ने मान्छेले, विकासका पूर्वाधारहरू बुझ्ने मान्छेले, एउटा चाहिँ नैतिकवान मान्छेले चाहिँ त्यो कुराको चाहिँ आवाज उठाउँछ।
कतिपय मान्छेले भन्छन् के सर, श्रमदान गरेर देश बन्छ। 21औं युगमा आएर यहीको जमानामा टेक्नोलोजी आएको बेलामा टेक्नोलोजी प्रयोग गरेर काम गर्ने, मेसिन प्रयोग गरेर काम गर्ने, श्रमदान गरेर हुन्छ भन्छ।
त्यसका बाजे सुन्नुहोस्, त्यस्ता नाथे त्यस्ता ना हर्क दाइले भने त्यस्ता नाथे कुरो नगरौँ। दार्चुलामा त्यहाँ एउटा चाहिँ मसिन जाँदैन, ल गएर त्यहाँ दार्चुलामा झुलुङ्गे पुल बनाउनु जा त, ओइ सरकार जा गएर बनाइदिया भए हुन्थ्यो के र। त्यहाँ के अनि के त्यो श्रमले बनेन, श्रमदार भन्ना बित्तिकै भाँडा माझ्ने झाडु लाउने मात्रै हो र।
सरकारले त त्यहाँ पनि सहयोग गरेको छ भन्ने कुरा आएको छ। तपाईँले खालि
सरकारले के के गरेको छ त देखाउनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त, कुन चाहिँ सरकारले भनेको भन्नु पऱ्यो नि त, कि गृहमन्त्रीले भन्नु पऱ्यो कि कुन चाहिँ मन्त्रालयले भन्नुपर्ने हो, अर्थमन्त्रीले भन्नु पऱ्यो होइन, अर्थमन्त्रीले भन्नु पऱ्यो यति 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 चाहिँ हामीले बजेट छुट्याइदिएको छौँ त्यो दार्चुलालाई भनेर भन्नु पऱ्यो नि त।
गृहमन्त्री त अहिले आज मात्रै शपथ ग्रहण भएको छ।
खै त देखेको वाइया त जे पाइथिए भनेर हुन्छ। त्यो सरकारले गरिदिएको भए, घन्टीले गरिदिएको भए, योभन्दा अगाडिका सरकारले गरिदिएको भए त त्यहाँ श्रमदान गर्नुपर्ने, त्यहाँ जनताले चाहिँ मिहिनेत गरेर चाहिँ बोकी बोकी फलाम बोकी बोकी चाहिँ त्यो झुलुङ्गे पुल लगेर चाहिँ बनाउनु पर्ने जरुरी थियो र। त्यो टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने लगेर चाहिँ खै त्यो डाँडामा लगाउँ न त भिरबाट खस्छ, त्यो स्काभेटर मसिनहरू त्यहाँ भिरमा कहाँबाट जान्छ, कताबाट हान्ने, ड्रोनबाट उठाउने। टेक्नोलोजी छ भन्दैमा विदेशमा पो टेक्नोलोजी छ, यो देशमा छन नै के छ र टेक्नोलोजी हजुर, होइन र? विदेशीले दिएको क्यामेरा, विदेशीले दिएको एआई, विदेशीले दिएको फेसबुक चलाएर हामी गर्व गर्नुपर्ने यहाँ जरुरी छ र? छैन नि त, होइन र? हाम्रो देशले के निर्माण गर्यो भन्ने कुरा भयो क्या, देशले के उत्पादन गर्यो त हो, त्यो गर्वको कुरा हो, त्यो टेक्नोलोजीको कुरा हो। मेरो देशले बनाएको टेक्नोलोजीको कुरा भनेर हामीले गर्व गर्न सक्छौँ। देशमा चाहिँ सुइँ उत्पादन हुँदैन, अनि टेक्नोलोजी भन्ने अर्का देशबाट मागेर ल्याउने पैसा पनि अनि चाहिँ रकम पनि होइन तपाईँको चाहिँ, अनि देश पानीमा पौडी खेलिरहेको छ ऋणमा, 28 खर्बमा समथिङ 28-29 खर्बमा चाहिँ ऋणमा पौडी खेलिरहेको छ, अनि त्यसमाथि पनि टेक्नोलोजी उनकै पैसा पनि उनकै गरेर के देश सिद्धाउने, योभन्दा त बरु बेचेर खाए भइहाल्यो नि देश त।
तपाईँको आज मात्र होइन, राप्रपा नेपाल पार्टीबाट नेताहरू पनि बोल्नु भएको छ र श्रमशक्ति पार्टीका कतिपय नेताहरूले चाहिँ अब यो तपाईँको चाहिँ आर्थिक भनौँ न, तपाईँले अघि नै भन्नु होइन, आर्थिक मन्त्री होइन, अर्थमन्त्रीबाट राजीनामा दिनुपर्छ र कति अर्ब चाहिँ घोटाला भयो एनटिसीमा भन्ने कुरा आएको छ। त्यो मन्त्रीले राजीनामै दिनुपर्छ अहिलेको यो परिप्रेक्ष्यमा?
सुदन गुरुङलाई राजीनामा दिन लगाएपछि त त्यसले पनि दिनु पर्ला नि त। सुदन गुरुङले एउटा सेयर बजारमा पैसा हाल्दा त राजीनामा दिन लगाउँछन् भनेदेखि होइन, न्यु त त्यही देखायो नि त सामाजिक सञ्जालमा, भित्र आन्तरिक कुरो जे भए पनि न्यु त त्यही देखायो होइन।
हो
स्वर्णिम आगले त यहाँ 2 अर्ब भनेको छ, 2 अर्ब हानेकै छ, त्यो कन्फर्म देखिरहेको छ, त्यो त सामाजिक सञ्जालमा सरपष्ट छ भन्छ त होइन र। त्यो त बिजनेस होइन नि त, त्यो त खाएको हो नि त। कमिसन खानु भनेको त टोटल भ्रष्टाचार गर्नु हो होइन, नैतिकता होइन।
हो,
त्यस्तो मान्छेलाई त सरकार राम्रो हुने हो भनेदेखि, प्रधानमन्त्री राम्रो हुने हो भनेदेखि, गृहमन्त्री राम्रो हानेदेखि पनि कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ, राजीनामा होइन, कारवाही नै गर्नुपर्छ, नेपाली कारवाही।
कारबाही नै गर्नुपर्छ।
त्यो भन्न मिल्दैन नि त। अब मैले भने तपाईँले राप्रपाको कुरा गर्नुभयो, राप्रपाले भन्यो अर्थमन्त्रीलाई चाहिँ फेरि राजीनामा दिनुपर्छ भनेर, तिनीहरूले भनेको सुहाउँदैन, त्यो माटो पार्टीले भनेको सुहाउँछ। नैतिकतामा आजसम्म माटो पार्टीभन्दा अर्को कोही पनि छैन, भलै अरू नयाँ पार्टीहरू होलान् होइन, नयाँ राप्रपा
राजसभा छैन,
रासोपा कहाँबाट छ त? रासोपा भइदिए भए तपाईँ हामी यसरी पिल्सेर बस्नु पर्थ्यो त, होइन र? पिल्सेर बस्नु पर्थ्यो त, किन यत्रो आलोचना गर्नु पर्थ्यो र, होइन र?
तपाईँको चाहिँ 2/3 मत करिब करिब ल्याएको रासोपा पार्टीमाथि तपाईँ फेरि खनिनुहुन्छ।
मैले भनिसकेँ, अब नयाँ भनेर विश्वास गरे जनता झुक्के त के गर्ने त नि? जनता झुक्के त। अब तिनलाई भोट हाल्ने जनताहरू अहिले चाहिँ टिकट बनाएर त्यो के भन्छ, पासपोर्ट बनाएर विदेशको भिसाको चाहिँ कतिखेर आउँछ भनेर ऊ त्यो भिसा कुरेर बसिरहेछ।
तपाईँको 100 दिनै पुगेको छैन, कति चाहिँ यो सरकार विरुद्ध काम गर्नुहुन्छ, सरकार विरुद्ध मात्र आलोचना गर्नुहुन्छ तपाईँहरू फेरि।
100 दिनमा कममा पनि, 100 दिनमा कममा पनि 1000जना भ्रष्टाचारीलाई जेल हाल्न सकिन्छ, उनको सम्पत्ति शुद्धिकरण गरेर उनको सम्पत्ति जफत गर्न सकिन्छ, यो देशको ऋण तिर्न सकिन्छ।
100 दिनमा के गर्न सकिन्छ होला भन्नुहोस् त?
के 100 दिनको कुरा गर्नुहुन्छ तपाईँ?
यो प्रक्रिया प्रोसेस हुँदैछ होला नि, अहिले तत्कालै खाउँ तत्कालै जलै मराउँ भन्ने तरिका त हुँदैन होला नि सर। यो त प्रक्रिया होला, कानुन प्रोसेस होला।
उसो भए तत्काल नियम होला, कानुन प्रोसेस होला, समय लाग्ला भनेदेखि त्यो भत्ता किन ल्याएको त? मन्त्रीको भत्ता किन ल्याएको? मन्त्रीको भत्ता किन ल्याएको त नि? जबसम्म काम गर्दैन उसको नैतिकता छ भनेदेखि त त्यो भत्ता, सरकारी भत्ता चाहिँ किन खाएको? गरिब जनताको पैसाको त्यो करको पैसाको त्यो भत्ता चाहिँ किन खाएको? त्यो तलब चाहिँ किन खाएको? भत्ता चाहिँ किन खाएको त? त्यो भत्ता पनि नखाउने, जहिले काम गर्यो तैँले भत्ता खाने।
तलब खाओस् भनेरै नेपाली जनताले चुनेर पठाएको होइन त्यो संसदहरूलाई।
तलब खाओस् भनेर कुन चाहिँ भेडा जनताले भन्यो? तलब खाओस् भनेर कुन चाहिँ भेडाले? मेरो भविष्य यहीँ सुनिश्चित होला, मेरो भविष्य, मेरो छोराछोरीको भविष्य यही देशमा सुनिश्चित होला भनेर भोट हाले होला के अरे, होइन र? अनि तलब खान जाओस्, भ्रष्टाचार गर्न जाओस् भनेर भनेको छ भनेदेखि त त्यो भेडै हो। त्यस्तो जनता होइन, त्यो देशद्रोही हो। अब त्यस्ता मान्छे भेट्यो भने सफाइ गर्दै लाग्नुपर्छ, यो जनताले नै ठोक्दै लाग्नुपर्छ। किनभने गणतन्त्रमा जनताकोले जे भन्छ त्यही हुन्छ। गणतन्त्र भनेको जनताले सम्बोधन गर्ने जनताको आवाज हो क्या गणतन्त्र भनेको। अब त्यस्ता व्यक्तिलाई चाहिँ ठोक्दै लखड्दै गर्नुपर्छ ती डाँकाहरूलाई।
अब गृहमन्त्रीको रूपमा फेरि पनि पुनर्नियुक्त भएको छन् सुदन गुरुङ र अर्को महावीर पुन चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री हुनुभएको छ। कतिको हौसला हुन्छ उहाँहरूले केही काम गर्नुहुन्छ होला नि त होइन? आशा भरोसा छ नि तपाईँको?
महावीर र सुदन अहिले यो रासोपाको एउटा चाहिँ रासोपा पार्टीकै भनौँ न, होल पार्टीकै चाहिँ एउटा उम्मेदवार भएर जितेर आएको सुदन र चाहिँ स्वतन्त्रबाट जितेर आएको महावीर काका, यिनीहरू दुईजना चाहिँ एउटा विश्वासका पात्रहरू नै हुन्। यिन दुईजना यो पार्टीभित्रमा रहेका, यी पार्टीले यो सरकारले बनाएको मन्त्रीमध्येमा सबैभन्दा राम्रा यिन दुईटाको मात्रै हामी जनताको आशा हो है, दुईटाको मात्रै छैन।
दुईटाको मात्रै, बालेन रवि लामिछानेको कुनै छैन।
हिजोको दिनमा थियो, अहिले छैन। हिजोको दिनमा थियो, आज पनि भइराख्नुपर्छ भन्ने हामी झोले होइन क्या, हामी झोले होइन, हामी त समर्थक हो, जसको पनि समर्थक गर्नु।
काम गर्नु भएको छैन, माको मारे काम गर्नु भएको छैन उहाँहरूले।
माखो कहाँ मारेको छ त? खै त माखो मारे देख्नु पर्दैन। कुन चाहिँ माखो मार्यो त? कुन चाहिँ माखो मार्यो?
बालेन शाहले तपाईँको चाहिँ त्यहाँ सिमानाको कडाइ गरिसक्नु भएको छ।
सिमाना होइन, हतियारसहित आइसके।
को आइसिए?
तरिका त्यो इन्डियाको त्यो पुलिस आर्मी के भन्छ त्यसलाई के भन्छ त्यो सीमा एसएसबी, त्यो हतियारसहित आइसकेको छ त।
एसएसबी नेपालमा प्रवेश गरिसक्यो
गरिसके, सीमामा आएर होरल गरिरहेको छ। त्यहाँ भिडियो सिडियो हेर्नु न यार, भिडियो सिडियो हेर्नु न।
भनेपछि नेपालको प्रधानमन्त्री बालेन शाहको अलिक कमी कमजोरको कारण गर्दा सिमाना विवादमा झन् लम्बिँदै गएको हो। उहाँले जुन विवादता होइन प्रतिक्रिया दिनुभयो।
वर्षौँदेखि, शताब्दीदेखि, वर्षौँदेखि सीमा मिच्दै भारतले हामीलाई हाम्रो कतिौँ सीमाहरू मिचेको छ, कतिौँ भूभाग मिचेको छ।
हो
लिम्पियाधुरा, लिपुलेक दुनियाँ छ नि त, होइन र?
हो हो
हामीले त त्यो सबैलाई थाहा छ होइन, एउटा राजनीति गर्ने मान्छे सबैलाई थाहा छ।
हो
अब त्यसरी चाहिँ हामीले हाम्रो भूभाग फिर्ता गर्ने पक्षमा चाहिँ चर्को आवाज उठाइरहँदाखेरिमा हामीले उल्टे यसको मिच्या छौँ, भारतको मिच्या छौँ भन्दाखेरिमा बाटो खुला भएन। त्यो मिचिराख्ने देशले झन् अब के गर्ला त?
हो
अब हाम्रो देश मिचिराख्ने त्यो देशले मिचेर कतिौँ लगिसक्यो, कतिौँ क्षेत्र लगिसक्यो, 600 हेक्टरभन्दा बेसी लगिसक्यो भनेपछि अब कति मिच्ने होला त त्यसले?
कालापानी, लिपुलेख, सुस्तादेखि लिएर गोरखपुर।
मैले भने नि त अब झन् कति मिच्न होला त? एउटा बाटो खोलिएन होइन र? एउटा चोरको लागि पुलिसले नै ए चोरहरूलाई चाहिँ ल है हामीले पनि चोरीको चाहिँ चोरले चाहिँ अरूको मात्रै चोरेको छैन, चोरको पनि अरूले चोरेका छन् भन्ने टाइपको अभिव्यक्ति दियो भनेपछि त्यो चोरले के गर्छ होला? बाटो खुलो भएन। हामीले हाम्रो हक र अधिकार मात्रै मागेको हो होइन। हामी समावेशी हुनुपर्छ, सबै जातलाई, जातहरू, सबै धर्महरू, सबै क्षेत्र, भूगोल, लिङ्ग हाम्रो पार्टीमा आउनुपर्छ, जोडिनुपर्छ, सबैजना जोडेर जानुहोस् आउनुहोस् भनेकै हो होइन र?
हो हो हो
अब त्यो तरिकाले हामीले चाहिँ लग्ने एउटा रणनीति र स्ट्राटेजीको तरिकाले चाहिँ अगाडि बढिरहेका छौँ। अब पश्चिम बेल्टमा चाहिँ अब तीव्र कमिटी गठन र चाहिँ श्रमदाताहरू उत्पादन गर्ने योजना र भिजनको साथ चाहिँ अगाडि बढिरहेका छौँ। हामी जातिवादी सबै समावेश गरेर जातिहरू चाहिँ सबै जातिहरू चाहिँ एउटै ठहरमा अटाएर लगाउनुपर्छ भनेर छौँ, तर हामी नस्लवादी होइन, होइन। नस्लवादीहरूले जातिवादी भनेर भन्छ, त्यो फरक कुरा हो, होइन। त्यो विचारको कुराहरू हुन्छ क्या त्यहाँ।
पछिल्लो समयमा नेपालका नायक महानायक राजेश हमाल पनि अब चाहिँ श्रम संस्कृति पार्टीमा जाने तयारी भइरहेको अवस्था भन्ने कुरा आएको छ। उहाँले एकदमै पोजिटिभ चाहिँ बाटो खुल्ला गरिसक्नु भएको भन्ने कुरा पनि आएको छ। हर्क साम्पाङ पनि आउनुहोस्, अब श्रम संस्कृति पार्टीमै आउनुहोस् भनेर बोलाइसक्नु भएको छन् र महानायक पनि एकदम पोजिटिभ अवस्था देखिन्छ। अब महानायक यदि श्रम संस्कृति पार्टीमा आउनुभयो भने के होला?
के होला, राम्रो होला नि। राम्रो मान्छे झन् राजेश हमालको झन् उचाइ राम्रो हुन्छ नि, किनभने देशप्रेमी हुनुहुँदो रहेछ, झन् देशको बारेमा चिन्तन राख्ने मान्छे हुनुहुँदो रहेछ भनेर उहाँको हामी आम जनमानसमा एउटा फिल्म सेक्टरलाई चाहिँ त्यो वेमा लग्ने महानायक भनेर हामीले चिनेका थियौँ।
हजुर,
उहाँको त्यो वेटलाई झन् माथि लगेर जानुहुन्छ उहाँले।
विपिन कार्की, सौगात मल्ल पनि आउने भन्ने तयारी भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ, भित्रभित्र गाइँगो आएको छ।
मलाई त्यो थाहा छैन, तर फेसबुकमा चाहिँ हाम्रो हर्क दाइले लेखेको कारणले चाहिँ हर्क दाईप्रति चाहिँ, हर्क दाईको विचारप्रति चाहिँ, हर्क दाई व्यक्तिभन्दा पनि विचारप्रति चाहिँ उहाँको झुकाव राम्रो रहेछ भन्ने कुराहरू देख्छु मैले। त्यो भएको कारणले सम्भवतः मेरो विचारमा, हामी आम जनताको विचारमा त झन् के हुन्छ भन्दा राजेश हमाल दाई आएर काठमाडौँको मेयरदेखि हाम्रो श्रम संस्कृति पार्टीदेखि चाहिँ रिप्रेजेन्ट गरेर मेयरमा उठ्दा झन् राम्रो। किनभने
तपाईँको विचारमा रवि लामिछानेलाई कस्तो नेताको रूपमा चिन्नुहुन्छ र त्यसपछि हर्क साम्पाङलाई कस्तो नेताको चिन्नुहुन्छ र बालेन शाहलाई कस्तो नेताको रूपमा चिन्नुहुन्छ? एक एक उत्तर दिनुहोस् है।
अब रवि भनेको चतुर्याई र फटा भनेर अहिले पछिको समयमा भन्छु। हिजोको दिनमा दुई चार वर्ष अगाडि म एउटा चाहिँ देशप्रेमी र देशमा केही गर्छु है भन्ने हुतुती बोकेको मान्छे जस्तो लाग्थ्यो, तर पछिल्लो समय उसका अभिव्यक्ति र उसका काम र उसका सोच र विचारहरू चाहिँ अलिकति छरपष्ट देखिएका कारणले चाहिँ ऊ व्यक्ति चाहिँ एउटा निष्पक्ष, एउटा क्लिन व्यक्ति होइन, ऊ चाहिँ फटा व्यक्ति हो भन्ने चाहिँ मलाई लाग्छ।
कसरी भन्नुहोस् त, कारण देखाउनुहोस्।
अनि बालेन चाहिँ एउटा चाहिँ भिजन नभएको एउटा चाहिँ केही गर्छु भन्ने मान्छे त, तर राजनीतिमा चाहिँ आलो काँचो र चाहिँ दूरदर्शी हेर्ने सक्ने क्षमता र भिजन भएको मान्छे होइन।
हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हर्क दाई भनेको प्रत्येक रात, प्रत्येक समय, प्रत्येक पल देश र जनताको निम्ति म कसरी चाहिँ वफादार बन्न सक्छु भन्ने एउटा सोच बोकेको, महान विचार बोकेको महान पुरुष हुनुहुन्छ उहाँ।
अब यो देशलाई कुन चाहिँ पार्टीले विकास गर्न सकिन्छ? श्रम साथी पार्टी, उज्यालो नेपाल पार्टी, रासोपा पार्टी लगायत अन्य विभिन्न किसिमका पार्टीहरू आइरहेको छ। कुन चाहिँ पार्टीले चाहिँ यो देशलाई समृद्ध र स्थायित्व कायम गर्न सकिन्छ तपाईँको विचारमा? फेरि तपाईँ त एउटा श्रम साथी पार्टीमा आबद्ध भएपछि श्रम साथी पार्टी नै हो भन्छन्, भन्नुहुन्छ होला फेरि तपाईँले।
अबको त होइन, यस्तो होइन, त्यो म त्यो भन्दैन। म हिजोको दिनमा म त्यो एउटा नयाँ पार्टीको रिप्रेजेन्ट गरेर जाँदाखेरिमा पनि मैले श्रम शक्ति पार्टी दाईको चाहिँ हर्क दाईको भिजन र विचारलाई चाहिँ सधैँ सम्मान गरिराख्ने मान्छे हो। म आलोचना गर्दैन। म यो पार्टीमा भइकन पनि जसरी सुदन गुरुङको मैले चाहिँ प्रशंसा गर्छु, अनि त्यसपछि महावीरको प्रशंसा गर्छु होइन। हिजोको दिनमा मैले अनि फेरि कुलमान दाई, कुलमान काकाको प्रशंसा गर्थेँ होइन। सबै यस्तो छ, सबैको गरिन्छ, एउटाको मात्रै गर्नुपर्छ भन्ने होइन। एउटाको मात्रै गलतलाई पनि सही भनेर चाहिँ प्रशंसा गर्नु भनेको त्यो झोलेपन्थी हो होइन, त्यो राजनीति अज्ञानीले गर्ने कुरा हो। अब चाहिँ अबको विकल्प, किनभने रासोपा एउटा नयाँ थियो, यसले गर्छ कि भनेर जनताले चाहिँ विश्वासको मत दिए, जिताए। अब भलै कसै एउटा चाहिँ प्लेटफर्मको वेदेखि होस् या एउटा चाहिँ विभिन्न माध्यम र तौर तरिकादेखि उनीहरूले जिते, तर व्यवहारमा उनीहरू चाहिँ गर्न नसकिरहँदाखेरिमा देशमा ऋण थपिराख्ने, कर बढाइराख्ने, जनतालाई पिल्साइराख्ने, अनि भूभागलाई पनि स्वाधीनताको विषयमा पनि देशघाती टाइपका चाहिँ अभिव्यक्तिहरू दिइराख्ने भएको कारणले चाहिँ उनीहरू डिगो छैनन् भन्नेमा चाहिँ यहाँ सरपष्ट छ। अनि एक वर्षभित्रमा चाहिँ समथिङ एक डेढ वर्षभित्रमा उनीहरू चाहिँ फुटेर जान्छन्, किनभनेदेखि यो बलियो पार्टी पनि होइन, किनभने सत्ता प्राप्तिको लागि आएका हुन् भन्ने चाहिँ प्रष्ट छ, क्लियर छ।
तपाईँले अहिले जुन भन्दै हुनुहुन्छ, हामी अन्तमा कार्यक्रमको अन्तिममा आइसकेको छौँ। रासोपा भित्र पनि अहिले कुटाकुट भइरहेको अवस्था देखिन्छ। बालेन शाहको टिम र रवि लामिछानेको टिमबिच यहाँ युद्ध नै परिरहेछ भन्ने कुरा आएको छ।
छ त, हिजो लडे त, लड्यो, लड्दैछ, सामूहिक सिन्जालमा लड्दैछ, हिजो तराईमा लड्यो, पुरै फाइटै फाइट भडाङ बुडुङ गर्यो, रवि पक्ष र बालेन पक्ष लड्यो।
किन सर, किन भइरहेछ, के स्वार्थ हो यहाँभित्र?
सत्ता प्राप्तिको लोभ हो उनीहरूलाई, सत्ता प्राप्तिको मोहको लागि लडाइँ गरेको लडाइँ हो।
निष्पक्ष जनता र देशको वफादारीको लागि लडेको लडाइँ होइन यो, त्यो थाहै छ। किनभने उनीहरूको आइडलले जे सिकायो पछाडि आउनेले त्यही सिकाउने नि त। सुइयो जता जान्छ धागो त्यतै आउनु त हो नि।
भनेपछि कालान्तर अवस्थामा यी दुईजना बालन शाहको टिम र रवि लामिछानेको टिम छुट्टिन्छ हो।
कालान्तर होइन, एक वर्षभित्रमा यो पाला परे स्वर्णिम वागले तीन टुक्रा हुन्छ यिनीहरू, होइन, तीन टुक्रा हुन्छ। अब यो भनिरहँदाखेरि फेरि अब फेरि विरोधीहरूले यी हुन्छ भनेर गाली गर्छ होला, होइन। राजनीति हामीले बुझेका छौँ, हामीले जानेका छौँ कसले कहाँबाट जितेको छ के हो भन्ने कुरा। जित्ने मात्रै सफलता होइन क्या, चुनाव जित्ने मैले भने बारम्बार भन्दै आइरहेको छु, चुनाव जित्नु प्रधानमन्त्री हुनु सफलता होइन, सफलता त्यो हो देश समृद्ध भएको र सुखी नेपाली भएको, जनताको भविष्य यहीँ चाहिँ सुनिश्चित जसले जहिले गर्न सकिन्छ, जसले गर्न सक्छ त्यसलाई बल्ल चाहिँ चुनाव जितेको अनि सफलता भएको चाहिँ मानिन्छ क्या।
तपाईँले अब स्पष्ट खुलाइदिनुहोस्, हामी अन्तमा आइसकेको छौँ। यो क्युआर ग्याङ र खरानी ग्याङ भनेको के हो ल, यसको बारेमा स्पष्ट बताइदिनुहोस् तपाईँ।
क्युआर ग्याङ भनेको अब श्रमदान गर्दाखेरिमा चाहिँ मान्छे खुसी भएर चाहिँ विदेशबाट चाहिँ देश निर्माणमा चाहिँ खर्च गरोस् है भनेर जनताहरूले दिनुभएको पैसा, क्युआरदेखि दिनुभएको पैसालाई चाहिँ क्युआर ग्याङ भनेर राजसभाको टिमले भन्छ। अनि यता हाम्रो माटोको साथीका साथीहरूले चाहिँ खरानी ग्याङ भनेको जेनजी आन्दोलनमा चाहिँ सिंहदरबार आगो लाएर चाहिँ तिनीहरू गएका हुन् भनेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ खरानी, देश खरानी बनाएर चाहिँ यो माहौल कब्जा र सत्ता प्राप्ति गरेका हुन् भन्ने तरिकाले चाहिँ उनीहरूले चाहिँ खरानी ग्याङ भनेको हो। अब हामीले छुट्याउन सक्नुपर्छ, देश जलाउनु राम्रो हो कि चाहिँ देश विकासको लागि काम गर्छु भन्दाखेरिमा मान्छेले खुसी भएर 2-4 रुपियाँ दिएको चाहिँ राम्रो हो। अब कुन चाहिँ राम्रो हो त?
पछिल्लो समयमा यो अवस्थामा अब तपाईँले बताइदिनुहोस् कि क्युआर ग्याङ र खरानी ग्याङले कुन चाहिँ ग्याङले चाहिँ साँच्चीको देश बनाउँछ ल?
क्युआर ग्याङले बनाउँछ।
ऋण मागेर भन्दा देश।
ऋण कहाँमा आयो त? ऋण मागेको थियो, त्यो मान्छेले खुसी भएर दिएको। ऋण मागेको त के? ऋण मागेको त ल म तेरो देशको दास भए, विदेशीसँग, विदेशको बाहिरको देशसँग म तेरो दासी भए, मेरो देशमा काम गर्नु पर्यो, म तेरो गुलाम हो, म यो नतिर्दासम्म, यो ऋण नतिर्दासम्म म तेरो गुलाम हो, म यो मेरो देश समृद्ध बनाउँछु नि त्यसलाई ऋण तिर्छु भनेर गरेको होइन। यसलाई लोन भन्छ, लोन होइन। सरकारले खरानी ग्याङले लिएको चाहिँ लोन हो होइन, विदेशबाट लिएको लोन हो, त्यो तिर्नुपर्छ होइन, त्यो पारदर्शी देखाउनुपर्छ। तर सानो जसले क्युआर ग्याङ भनेर भनेको छ माटोलाई, त्यो भनेको खुसी भएर जबरजस्ती चन्दा उठाएको होइन, धम्क्याएर उठाएको होइन। जब चाहिँ धम्काएर उठाइन्छ नि होइन, त्यसलाई चन्दा भन्छ। खुसी भएर कसैले दिन्छ नि, देश र जनताको निम्ति दिन्छ नि, तिनीहरू भनेको देशभक्तिहरू हुन्। त्यो क्युआरमा जसले पैसा हाल्छ तिनी जस्ता देशप्रेमी विदेशमै भइकन पनि देशको चिन्ता र चासो बोक्ने तीहरू देशभक्ति माथिल्लो लेभलका व्यक्तिहरू हुन्।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
धन्यवाद तपाईँलाई पनि।